आइसिसी पुरुष टी–२० विश्वकप नवौं संस्करण अमेरिका र वेस्ट इन्डिजमा जारी छ। 10 वर्ष अगाडि पारस खड्काको नेतृत्वको नेपाली राष्ट्रिय टोलीले टी–२० विश्वकप खेल्दा नेपाली टोलीले एउटा नयाँ युगको सुरुवात गरेको थियो। त्यसपछि नेपालले विश्वकपको यात्रालाई निरन्तरता दिन सकेन। तर 10 वर्षपछि यसपटक नेपालले विश्वकपकै कान्छा कप्तान रोहित पौडेलको नेतृत्वमा विश्वकप खेल्दैछ। सन् 2014मा बङ्गलादेशमा भएको विश्वकपमा नेपाली टोलीले गरेको प्रभावशाली प्रदर्शन र नेपालको क्रिकेट क्रेजका कारण अन्तर्राष्ट्रिय ध्यान खिच्न सफल भएको थियो। त्यही इतिहास दोहोर्याउने यात्रामा अहिले रोहित पौडेलको टोली अगाडि आएको छ। विश्वकप खेल्न नेपाली टोली तयारी अवस्थामा रहिरहँदा राष्ट्रपति र प्रधानमन्त्रीका साथै विभिन्न व्यक्तिहरूले जितका लागि शुभकामना दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले टी–२० विश्वकप क्रिकेटमा सहभागी हुन अमेरिका पुगेका नेपाली टिमलाई उच्च मनोबलका साथ खेलमा सहभागी हुन शुभकामना दिएका हुन्। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वकपमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली क्रिकेट टोलीलाई शुभकामना दिएका छन्। प्रधानमन्त्री दाहालले नेपाली टोलीबाट ऐतिहासिक सफलता प्राप्त हुनेमा आफू विश्वस्त रहेको उल्लेख गरेका छन्। सगरमाथा र बुद्धको देश भनेर चिनिने नेपाल अब क्रिकेटको देशका रूपमा समेत स्थापित हुन लागेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारले खेल क्षेत्रको विकास र खेलाडीको प्रोत्साहनका लागि निरन्तर महत्त्वपूर्ण निर्णय गरी कार्यान्वयन गर्दै आइरहेको दावी गरेका छन्। यस्तै सरकारले अमेरिका र वेस्ट इन्डिजमा हुने टी–२० विश्वकपको प्रत्यक्ष प्रसारण गर्न देशभरका स्थानीय तहलाई निर्देशन दिएको छ। सबै स्थानीय तहको सम्बन्धित स्थानीय तहमा उपलब्ध स्रोत र साधन बमोजिम उपयोग गरी नेपाली खेलप्रेमीको हौसला बढाउने वातावरण बनाउन अनुरोध गरिएको छ। खेलकुद मन्त्रालयको समन्वयमा काठमाडौँ महानगरपालिकाले लाइभ हेर्ने व्यवस्था गरेको जनाइएको छ। सरकारी निकायका साथै निजी क्षेत्रले पनि नेपाली क्रिकेट टिमलाई सहयोग गर्ने घोषणा गरेका छन्। यस्तै सधैँ खेललाई सहयोग गर्दै आएको अर्ना बियरले खेलाडीको हौसला स्वरूप हरेक रनमा 1000, हरेक चौकामा 10,000, हरेक छक्कामा 20,000, हरेक डट बलमा 1500, हरेक मेडेन ओभरमा 20,000, हरेक विकेट लिएमा 20,000 दिने घोषणा गरेको छ। त्यस्तै नेपालको सर्वाधिक लोकप्रिय वाइवाई चाउचाउले जारी आइसिसी टी–२० विश्वकपमा सहभागी नेपाली राष्ट्रिय टिमलाई प्रोत्साहित गर्न पुरस्कारको घोषणा गरेको छ। जारी विश्वकपको सुपर 8मा पुग्न सफल भएमा नेपाली राष्ट्रिय टिमलाई वाइवाई चाउचाउले नगद रु 30 लाख रुपैयाँ पुरस्कार दिने जनाइएको छ। प्रत्येक रन बनाए बापत 1000, प्रत्येक चौका बापत 8000, प्रत्येक छक्का बापत 12,000, प्रत्येक विकेट बापत 15,000, प्रत्येक अर्धशतक बापत 50,000, प्रत्येक शतक बापत 1 लाख र नेपाली टिमको प्रत्येक जितमा 1,50,000 रुपैयाँ नगद उपलब्ध गराउने वाइवाईले घोषणा गरेको छ। यता आइसिसी टी–२० विश्वकपमा नेदरल्यान्डसँग भिड्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकाको टेक्सासमा रहेको युलेस स्थित पशुपतिनाथ मन्दिर र बौद्ध विहारको दर्शन गरेको छ। नेपालले नेदरल्यान्ड्स विरुद्ध खेल्दै आइसिसी टी–२० विश्वकपको सुरुवात गर्न लागेको हो। त्यसपछि दोस्रो खेलमा नेपालले जुन 11मा श्रीलङ्का विरुद्ध खेल्नेछ। उक्त दुई खेल खेलेपछि नेपाली टोली वेस्ट इन्डिज जानेछ। त्यहाँको सेन्ट भिन्सेन्ट रङ्गशालामा नेपालले जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेश विरुद्ध खेल्नेछ। योहो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ।